दर्शकवृन्द नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र आज म लिएर उपस्थित भएको छु जन्म कुण्डलीमा नवमेश अथवा त्यसलाई हामी भाग्येश पनि भन्छौँ। भाग्येशसँग सम्बन्धित रोचक फलादेश सूत्रहरूबारे जानकारी भनेर मैले लिएर आएको छु। मैले तपाईहरुलाई आज पनि 14वटा भाग्येशसँग, भाग्य घरको मालिकलाई हामी भाग्येश भन्छौँ, उक्त भावसँग सम्बन्धित अथवा उक्त भावेशसँग सम्बन्धित सूत्रहरू लिएर आएको छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। तपाईले गरिदिनु भयो भने म अझ अझ रोचक भिडियोहरू लिएर अवश्य आउनेछु। तपाईहरुले लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ म आजको भिडियो क्लास सुरु गर्न गइरहेको छु। मैले एउटा यहाँ उदाहरण जन्मकुण्डली बनाएको छु। त्यस भावमा यो भनेको मैले लग्न लेखेको छु। यो हामी सबैको जन्मकुण्डलीमा लग्न भनेको यही भाव हुन्छ। यो पूर्वी क्षितिज हो, यहाँ कुन लग्न उदाएको छ त्यही लग्न, यहाँ कति अङ्क लेखेको छ त्यो लग्न हो। लग्नबाट हामी गन्दै जाउँ। लग्न, धन भाव, पराक्रम, सुख भनेको चतुर्थ, पञ्चम, षष्ठ, सप्तम, अष्टम, नवम हो। नवम भागलाई हामी भाग्य भाव भन्छौँ। उक्त भाग्य घरको मालिकलाई भाग्येश भन्छौँ। ज्योतिषशास्त्रमा के भनिन्छ भने भाग्यं फलति सर्वत्र न विद्या न पौरुषम भनिन्छ। भाग्य नै फल्ने फुल्ने गर्छ अरे, न हामीले पढेको विद्या फल्छ न हाम्रो परिश्रम फल्छ। भन्नको मतलब के भने हामीले भाग्य छैन भने हामीले जति पढे पनि जति परिश्रम गरे पनि केही फलीफुत हुँदैन भनेर भनेको छ शास्त्रले। त्यसै अनुसार अब भाग्य चाहिँ बलवान छ भने हामीले जे भनौँ त्यही हामीले चाहेका कुराहरू सजिलैसँग यस पृथ्वीलोकमा प्राप्त गर्न सक्छौँ भनिन्छ। अब भाग्य भनेको के हो त भन्दाखेरि भाग्य भनेको मैले तपाईँलाई अगाडिको भिडियोमा के भनिरहेको छु, अगाडिको क्लासमा अस्तिदेखि मैले के भनिरहेको छु भने पञ्चम भाव भनेको सबैभन्दा इम्पोर्टेन्ट भाव हो। पञ्चमबाट पञ्चम भनेको भाग्य हो। त्यसै कारणले पञ्चम तपाईँको पूर्वजन्ममा कति राम्रो छ त्यसको पञ्चम भनेपछि भाग्य, त्यही पञ्चम चाहिँ भाग्यबाट आउने फलित हुने हो क्या हाम्रोमा हो। त्यसैले पञ्चमबाट पञ्चम अथवा भाग्यबाट नवमबाट नवम भनेको पञ्चम भाव। त्यसै कारणले यो धर्म त्रिकोण हो। लग्न, पञ्चम र नवम भनेको धर्म त्रिकोण भएको हुनाले यो एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण भाव हो। अब म आज ढिलो नगरी आजको क्लास सुरु गर्न गइरहेको छु। म तपाईँलाई पहिले सूत्र भन्न गइरहेको छु। अब यहाँ मैले 1 नम्बरको सूत्र भनेको छु। नवमेश भाग्य भावमा वा लग्न भावमा विराजमान भए जातक जन्मजात भाग्यशाली हुन्छ। जातकलाई गुरु कृपा तथा गुरु सुरक्षा मिल्ने गर्दछ भनिन्छ। के भन्नु त भन्दाखेरि नवमेश यो नवम भाग्यभरको मालिक चाहिँ कि लग्नमा छन् कि भाग्य भावमा छन् भने चाहिँ जातकलाई जन्मजात भाग्यशाली हुन्छ र जातकलाई राम्रा राम्रा गुरु, सद्गुरु अथवा गुरुबाट सुरक्षा हुन्छ, कृपा हुन्छ भनिन्छ। यो भनेको 100% फलित हुने सूत्र भनेको छ। किनकि भाग्य भनेको यो धर्म त्रिकोणमा हो, कि भाग्य भाग्यमा हुनु पर्यो कि धर्म त्रिकोण भनेको लग्नमा छ भने भाग्यबाट पञ्चम छ भने जातक जन्मजात भाग्यशाली र जातकलाई गुरु कृपा मिल्छ भनिन्छ। अब अर्को सूत्र छ, तपाईँको यो छ भने तपाईँ एकदम भाग्यमानी हुनुहुन्छ भन्ने कुरा बुझ्नु होला। तपाईँले एक कदम चाल्दा भाग्यले तपाईँलाई 10 कदम अगाडि बढाइदिन्छ। अब अर्को सूत्र छ, नवमेश द्वितीय भावमा विराजमान भई देवगुरु वा शुक्रदेवबाट दृष्ट भएमा जातक आफ्नो बाणीको माध्यमबाट भाग्य परिवर्तन गर्ने हुन्छ अथवा जातकले गर्दछ भनिन्छ। के भन्यो भन्दाखेरि नवमेश चाहिँ द्वितीय भावमा गएर धन भावमा गएर बसेका छन् र देवगुरु बृहस्पति अथवा दैत्यगुरु शुक्राचार्यबाट दृष्ट छन्, युत अथवा दृष्ट पनि हुन सक्छन् छन् भने जातक आफ्नो बाणीको माध्यमबाट भाग्य परिवर्तन गर्छ भन्नको मतलब यस्ता जातकले चाहिँ धर्म सम्बन्धी कुराहरू लिएर विभिन्न धार्मिक गुरु बन्न सक्ने हुन्छन्, मोटिभेसनल स्पिकरहरू बन्न सक्ने हुन्छन्। त्यसो कारणले जातकले बोलेर आफ्नो बाणीबाट भाग्य परिवर्तन गर्ने हुन्छ भनिन्छ। अब अर्को सूत्र छ, भाग्येश लाभ भावमा लाभेशसँग युति बनाई बसेमा जातकको इच्छा कामना सहज रूपमा पूर्ण हुन्छन् भनिन्छ। किनकि लाभ भाव भनेको इच्छापूर्तिको भाव हो, यो काम त्रिकोण पनि हो। के भन्यो, भाग्येश लाभ भावमा विराजमान, भाग्येश लाभ भावमा लाभेशसँग युति बनाई, भाग्येश चाहिँ आफ्नै भागबाट तृतीय भाव अथवा लाभ भावमा गएर लाभेशसँगै युति बनाइ बसेको छ भने जातकको इच्छा कामना सहज रूपमा पूर्ण हुन्छ भनिन्छ। यो 100% भइहाल्यो, किनकि भाग्य भाव र लाभ भावको युति भएपछि जातकलाई भाग्यबाट जातकलाई लाभ हुन्छ भनिन्छ। अब अर्को सूत्र छ, भाग्य सप्तम भावमा विराजमान भई गुरुबाट दृष्ट भएमा जातकको भाग्य बिहा पश्चात उदय हुन्छ र पत्नीबाट लाभ हुन्छ भनिन्छ। भाग्य भावको मालिक चाहिँ कहाँ आएर बस्यो भन्दाखेरि सप्तम भावमा भनेको यो केन्द्र भावलाई हामी विष्णु स्थान, पञ्चम भावलाई यो लक्ष्मी स्थान भनिन्छ। केन्द्र त्रिकोण सम्बन्ध भयो, यो केन्द्र त्रिकोण राज्यको पनि भयो, यो राम्रो राज्यको। र गुरुबाट दृष्ट भएमा देवगुरु बृहस्पति भनेको धर्म पुण्य उचाइको कारक हो, महिलाको कुण्डलीमा पुरुषको उसको पतिको कारक हो। जातक भएपछि जातकलाई पत्नीबाट अथवा पतिबाट लाभ हुन्छ। यो दुईतिरबाट हामीले सोच्नुपर्छ, पति या पत्नीबाट लाभ हुन्छ भनिन्छ। बिहापछि जातकको भाग्योदयमा वृद्धि हुन्छ। अब अर्को सूत्र छ, भाग्येश बाह्रौँ भावमा विराजमान भई राहुबाट दृष्ट भएमा जातक धर्मको मामलामा भ्रमित हुन्छ, जातकले गलत गुरु भेट्न सक्छ भनिन्छ। भाग्येश चाहिँ बाह्रौँ भावमा विराजमान भई राहुबाट दृष्ट भएमा चाहिँ जातक चाहिँ धर्मको मामलामा भ्रमित भनेको मतलब धर्म पनि अलिक अचम्म अचम्म खालको धर्ममा नभएका कुराहरू उसले गर्ने गर्छ। जातकले गलत गुरु भेट्छ क्या, गलत गुरुले सिकाउँछन् भ्रमित कुरा, अनि त्यसबाट जातक धर्मको नाममा भ्रमित हुन्छ भनिन्छ। अब अर्को सूत्र छ, भाग्येश धन स्थिति बनाई दशम भावमा विराजमान भएमा जातकको भाग्य उसको बाणी तथा कर्मसँग जोडिएको हुन्छ भनिन्छ। भाग्येश धनेश, भाग्य भावको मालिक र धन भावको मालिक चाहिँ युति बनाएर कर्म भावमा विराजमान भएको छ भने जातक उसको बाणी तथा कर्मसँग जोडिएको हुन्छ भन्छ। किनकि भाग्य र धन अथवा बाणी भावको मालिक चाहिँ कर्ममा आएर युति बनाएर बस्यो नि त, जातकले बाणीसँग सम्बन्धित कर्म गरेको खण्डमा जातकलाई बढीभन्दा बढी लाभ हुन्छ भनिन्छ। अब अर्को सूत्र छ, भाग्येश लाभ भावमा विराजमान भई पञ्चमेशबाट दृष्ट भएमा जातकलाई सन्तान विद्या तथा रचना क्षेत्रबाट अचानक लाभ हुन्छ भनिन्छ। लाभेश लाभ, भाग्येश चाहिँ लाभ भावमा विराजमान भई भाग्येश लाभमा विराजमान भई कहीँबाट पञ्चमेश भनेको पञ्चम भावको मालिकबाट कहीँबाट दृष्ट भएमा जातकलाई सन्तान विद्या तथा रचनाको क्षेत्रबाट लाभ हुन्छ भनिन्छ। अब अर्को सूत्र छ, भाग्येश नवांशको लाभ भावमा तथा जन्मकुण्डलीको पञ्चम भावमा विराजमान भए जातकलाई सेयर बजारबाट अचानक धन लाभ हुन्छ भनिन्छ। भाग्येश चाहिँ नवांशको लाभ भावमा र जन्मकुण्डली यस्तो जन्मकुण्डलीमा चाहिँ पञ्चम भावमै छन् भने जातकलाई चाहिँ सेयर बजारबाट अचानक धन प्राप्ति हुन्छ भनिन्छ। अब अर्को छ, भाग्येश कर्मेश युति वा सम्बन्ध कुण्डलीमा विराजमान भए जातकलाई धन पद प्रतिष्ठा वा मान सम्मान सम्पूर्ण मिल्दछ भनिन्छ। भाग्येश र कर्मेश युति बनाई अथवा सम्बन्ध बनाए, किनभने धर्म कर्माधिपति योग भनिन्छ भाग्येश र कर्मेशको युति भएको खण्डमा हो। त्यसै कारणले जातकलाई चाहिँ धन पद प्रतिष्ठा मान सम्मान सम्पूर्ण मिल्छ भने चाहिँ तपाईँको जन्मकुण्डलीमा छ भने यो एकदमै ठुलो राजयोग हो, तपाईँ उच्च पदस्थ हुन सक्नुहुन्छ भनेर शास्त्रमा भनेको छ। अब अर्को सूत्र छ, भाग्येश धन भावमा विराजमान भई चन्द्र वा बुधदेवबाट दृष्ट भएमा जातकको बाणी र स्मरण शक्ति उसको धनको साधन बन्दछ भनिन्छ। भाग्येश धन भावमा विराजमान भई, भाग्येश चाहिँ धन भावमा विराजमान भई कहीँबाट चन्द्रदेव अथवा बुधदेवबाट दृष्ट भएमा जातकको बाणी र स्मरण शक्ति उसको धनको साधन, त्यही युज गरेर उसले बढीभन्दा बढी धन लाभ गर्छ भनिन्छ। अब अर्को सूत्र छ, भाग्येश दशम भावमा विराजमान भई लाभेशबाट दृष्ट भएमा, भाग्येश चाहिँ दशम भावमा विराजमान भई लाभेशबाट दृष्ट भएमा जातकको मेहनत तुरुन्त आयमा बदलिन्छ भनिन्छ। तुरुन्त उसले काम गर्ने बित्तिकै उसलाई आय आर्जन पैसा आउँछ भन्ने भनिन्छ। भाग्येश चाहिँ दशम भावमा विराजमान भई लाभेशबाट लाभ भावको मालिकबाट कहीँबाट दृष्ट भएमा अथवा युत भएमा पनि जातकको मेहनत तुरुन्त आयमा बढ्ने हुन्छ, किनभने धर्म कर्माधिपति योग बनिसकेको छ, यहाँ राम्रो योग भनिन्छ यसलाई। अब अर्को सूत्र छ, भाग्येश मङ्गल तथा शनि दुवैबाट दृष्ट भएमा जातक कठिन परिस्थितिमा पनि सफलता अवश्य प्राप्त गरिन्छ भन्छ, जातकले प्राप्त गर्दछ। यो के भनौँ भन्दाखेरि भाग्येश मङ्गल तथा शनि दुवैबाट दृष्ट भएमा भाग्यघरको मालिक चाहिँ शनि र मङ्गलबाट कहीँ गएर बसेका छन् र शनि मङ्गलको पनि दृष्टि छ भने उक्त भाग्य भावको मालिकसँग जसलाई हामी भाग्येश भन्छौँ, जातकले कठिन परिस्थितिमा पनि सफलता चाहिँ अवश्य प्राप्त गर्दछ भनिन्छ। अब आजको अन्तिम सूत्र छ, भाग्येश लाभेशको तृतीय भावमा युति भएमा जातक आफ्नो कौशल साहस पराक्रमबाट आय प्राप्त गर्ने गर्दछ र धेरै धन प्राप्त गर्दछ भनिन्छ। भाग्येश लाभेशको युति चाहिँ तृतीय भाग्य भावको मालिक र लाभ भावको युति चाहिँ कहाँ गयो भन्दाखेरि पराक्रम अथवा तृतीय भावमा गएर बनिएको छ भने जातक चाहिँ आफ्नो कौशल, आफ्नो साहस, आफ्नो पराक्रमबाट आय आर्जन प्राप्त गर्दछ, धेरैभन्दा धेरै धन प्राप्त गर्दछ भनेर शास्त्रमा भनिएको छ। यसरी हामीले 14वटा मैले आज तपाईँलाई भाग्य भावसँग सम्बन्धित सूत्रहरू लिएर आएको छु। योभन्दा अगाडि मैले तपाईँले नदेखेको दुनियाँ भनेर अष्टम भावको बारेमा लिएर आएका थिएँ। अब म तपाईँलाई अर्को क्लासमा म तपाईँलाई कर्म भावसँग सम्बन्धित यस्तै रोचक रोचक फलादेश सूत्रहरू लिएर आउनेछु। तपाईँको जन्मकुण्डलीमा हेर्नुहोला यतिमध्ये कुन कुन यति बनिएको छ त, बनिएको छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मैले अघि नै भनेको छु, भाग्यं फलति सर्वत्र न विद्या न पौरुषम भनिन्छ। भाग्य चाहिँ सबभन्दा ठुलो कुरो भनेर शास्त्रमा भनिएको छ। अनि भाग्य मात्रै भर परेर हुन्छ त भन्दाखेरि हुँदैन। तपाईँहरू के बुझ्नु होला भने तपाईँले जतिसुकै कर्म गर्नुहोस्, भाग्य तपाईँको बलि छैन भने तपाईँले कर्मको फल प्राप्त गर्नु नै हुन्न। तपाईँको 99% तपाईँको कर्म छ र 1% तपाईँलाई भाग्यले साथ दिएन भने तपाईँले प्रगति गर्न भने सक्नुहुन्न। त्यसै कारणले भाग्य अति आवश्यक छ। अनि भाग्य के हो त भन्ने कुरो तपाईँलाई अघि नै बुझाएको छु। भाग्य भनेको यही पञ्चम, तपाईँको पूर्वजन्म, तपाईँको सत्कर्म, धर्म, विद्या, तपाईँको पूर्वजन्म राम्रो काम चाहिँ त्यही चाहिँ यस जन्ममा पञ्चमबाट पञ्चम भएर भाग्य भएर आउने भएको हुनाले भाग्य भनेको कुनै अचम्मको कुरा नभएर चाहिँ तपाईँको पूर्वजन्मकै कर्म चाहिँ भाग्य भएर आउने भएको हुनाले भाग्य तपाईँले पूर्वजन्ममा जति राम्रो काम गर्नुहुन्छ, तै धर्म कर्म गर्नुहुन्छ, अर्काको सेवा गर्नुहुन्छ, तपाईँले धर्मको बाटोमा हिँड्नुहुन्छ भने तपाईँलाई अवश्य भाग्यले भने अवश्य साथ दिनेछ। यति भन्दै म अब आजको हाम्रो क्लासको अन्त्यतिर आएको छु। तपाईँले बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ, दुईचोटि भिडियो हेर्नुहोला, अवश्य बुझ्न सक्नुहुनेछ भन्ने कुरो मैले आशा गरेको छु। मैले सजिलैसँग तपाईँहरूलाई बुझाएर सूत्रअनुसार यहाँ उदाहरण पनि दिएर भनेको छु। यति भन्दै म आजको क्लासको अन्त्यमा छु। तपाईँहरूलाई हाम्रो च्यानल राम्रो लाग्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक भिडियो लिएर आगामी दिनमा अवश्य आउनेछु भन्दै म आजको हाम्रो यस क्लासबाट बिदा हुन चाहन्छु। हामीलाई हेर्नुहोला, माया गर्नुहोला। हवस् त, नमस्कार।